कांग्रेसभित्रको किचलेले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै चितवन क्षेत्र नम्बर 3 मा असुरक्षित। चितवन क्षेत्र नम्बर 3 छाड्न पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेसका यी नेताहरूको खतरनाक चेतावनी। 2074 को निर्वाचन र सांसदको आकार बाहेक सिट बाँडफाँडका लागि अरू मापदण्ड भरपर्दो नभएको माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। डाक्टर बाबुराम भट्टराई लगायतसँग सहकार्यबारे माओवादी केन्द्रको बैठकमा छलफल हुँदै। आज दल दर्ताको अन्तिम दिन, अहिलेसम्म 62 दल दर्ता, नेपाली कांग्रेसले दर्ता गर्नै बाँकी। राष्ट्रपति विद्यादेवी भण्डारीको नागरिकता विधेयक फिर्ता सन्देश सदनमा जानकारी आज गराइँदै नागरिकता विधेयक फिर्ताको विरोधमा राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन। नागरिकता विधेयक फास्ट ट्र्याकबाट पुनः राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाउने सत्तारूढ दल गठबन्धनको भित्री यस्तो रणनीति। नेपाली सेना र अमेरिकी सेनाबीच आजदेखि एक महिनासम्म संयुक्त अभ्यास हुने। नेपालमा मचियो निकै ठुलो हैलाखैला। एमसीसीका परियोजनामा एक वर्षमा 8.5 अर्ब खर्च भएको खुलासा। सत्तारूढ दल गठबन्धन सिट बाँडफाँडमा एकीकृत समाजवादीका लागि विशिष्ट मापदण्ड तयार। फेरि सूर्य चिन्हमै चुनाव लड्ने हृदय त्रिपाठीको प्रस्ताव। गगन कुमार थापाको भनाई, फोहोरमाथिको राजनीतिक स्वीकार्य हुँदैन। र हात हतियार सहित छिर्यो अमेरिकी सेना नेपालमा, के यो एमसीसीको प्रभाव हो त? यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? तपाईहरूले यदि हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रपतिको कार्यालयबाट सन्देश सहित सांसदमा फिर्ता भएको नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट राष्ट्रपति समक्ष पठाउने भित्री तयारी गठबन्धन सरकारले गरेको बुझिएको छ। गहन अध्ययन, छलफल, विमर्श र विश्लेषण सहित पुनर्विचार हुन वाञ्छनीय भएको भन्दै विधेयक फिर्ता भए पनि सत्तारूढ दल गठबन्धनले बहुमतको बलमा यसलाई जस्ताको तस्तै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाउने तयारी गरेको खबर बताइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले आइतबार अर्थात् गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री गोविन्द प्रसाद कोइरालासँग छलफल गरेपछि कार्यव्यवस्था परामर्श समितिको बैठक बिनै मङ्गलबारको कार्यसूचीमा नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधेयक संशोधन सहित फिर्ताबारे राष्ट्रपतिको कार्यालयको पत्र जारी जानकारी गराउने विषय राखेका छन्। फिर्ता विधेयकबारे जानकारी गराएपछि अर्को बैठकमा छलफल गर्ने गरिन्छ। दर्शकबिन, अन्तत नागरिकता विधेयक फास्ट ट्र्याकबाट पुनः राष्ट्रपति समक्ष पठाउने र पास गराउने रणनीति गठबन्धन सरकारले लिएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता कांग्रेसभित्रको किचलेले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै चितवनको क्षेत्र नम्बर 3 मा असुरक्षित देखिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रमा निर्वाचनमा उम्मेद्वार बन्न कांग्रेसका 1.5 दर्जन भन्दा बढी नेताहरू आकांक्षी देखिएपछि पुष्पकमल दाहाल प्रचण्डको होस हवास उडेको छ। सत्तारूढ दल गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा तालमेल गर्ने निर्णय गरे तापनि चितवनमा भने दाहाल यसअघि चुनावमा उम्मेद्वार बनेको क्षेत्रमा कांग्रेसभित्र किचलो सुरु भएको छ। दाहाल वाम गठबन्धनको उम्मेद्वारका रूपमा यसअघि चितवन 3बाट निर्वाचित भएका थिए, तर यसपटक भने कांग्रेसकै नेताहरूले उनलाई त्यो क्षेत्र छोड्न र अर्को क्षेत्र रोज्न आग्रह र चेतावनी दिएका छन्। चितवनको 3 क्षेत्र नम्बरबाट निर्वाचन क्षेत्रका स्थानीय समेत रहेका कांग्रेस केन्द्रीय सदस्य दिनेश कोइराला, टेकप्रसाद गुरुङ र जिल्ला सभापति राजेश्वर खनालले माओवादी अध्यक्ष प्रचण्डले दाहालले उक्त क्षेत्र छोडेर अर्को क्षेत्रबाट चुनाव उम्मेदवारी दिनुपर्ने बताउँदै चेतावनी दिएका छन्। 3वटा निर्वाचन क्षेत्र रहेको चितवनमा 1 माओवादी र 2 कांग्रेसले लिने गरी छलफल चलिरहेको छ। उनीहरूले चितवन 3 यसपटक कांग्रेसलाई नै छाड्नुपर्ने नभए दाहाललाई त्यसको असर पर्ने चेतावनी समेत दिइसकेका छन्। चितवनमा गठबन्धनमा रहेका दलहरूले मिलेर जाने निर्णय गरे पनि 3 क्षेत्र नम्बर भने प्रचण्डले छोड्नुपर्ने उनीहरूको सुझाव रहेको छ।
दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक फिर्ता गरेको विरोधमा राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गरिएको छ। धनुषमा नागरिकता विधेयक फिर्ता गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध प्रदर्शन गरिएको छ। राष्ट्रपतिद्वारा नागरिकता विधेयक फिर्ता गरिएपछि जनता समाजवादी पार्टी जसपा नेपाल पनि आक्रामक बन्दै जसपाले जनकपुर धाममा राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गरेको हो। धनुषमा नागरिकता विधेयक फिर्ता गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध प्रदर्शन समेत भएको छ। राष्ट्रपतिद्वारा नागरिकता विधेयक फिर्ता भएपछि जनता समाजवादी पार्टी नेपाल पनि निकै आक्रामक रूपले देखा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावको लागि निर्वाचन आयोगले आह्वान गरेको दल दर्ताको समय आज सकिने भएको छ। सरकारले चुनावको मिति घोषणा गरे लगत्तै आयोगले गएको साउन 22 गतेदेखि दल दर्ता आह्वान गरेको थियो। यही साउन 19 गतेसम्म आयोगमा दल दर्ता कायम रहेका राजनीतिक दलले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावमा भाग लिन आयोगमा दल दर्ता गर्नुपर्छ। आयोगमा साउन 19 गतेसम्म 116 दल दर्ता भएका छन्। तीमध्ये चुनावमा भाग लिन हिजोसम्म आयोगमा 62 दल दर्ता भएका सहप्रवक्ता सूर्यप्रसाद आर्यले जानकारी दिएका छन्। प्रमुख दलमध्ये नेपाली काङ्ग्रेसले अहिलेसम्म दल दर्ता गरेको छैन। दल दर्ताका लागि आयोगमा राजनीतिक पार्टीको लेखा परीक्षण प्रतिवेदन, निर्वाचन आयोगमा यसअघि भएको दर्ता नम्बर, पार्टीको महाधिवेशनको म्यानिट्युड लगायतका कागज पेश गर्नुपर्ने देखिएको छ। नेपालको संविधानको धारा 271 बमोजिम प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्नुपर्ने प्रावधान रहेको जानकारी प्राप्त भएको छ भने अन्ततः आज दल दर्ताको अन्तिम दिन हो भने अहिलेसम्म 62 दल दर्ता नेपाली काङ्ग्रेसले दर्ता गर्न नै बाँकी रहेको बताइएको छ। दर्शकबिन, अन्ततः अमेरिकी सेनाको जहाज सोमबार काठमाडौँमा ओर्लिएको छ। यो सँगै नेपाली जनताहरू आत्तिएका छन्, तर आत्तिनुपर्ने अवस्था नरहेको जानकारी प्राप्त भएको छ। सोमबार काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी वायु सेनाको विमान अवतरण भएको हो। अमेरिकी वायु सेनाको टोली युएस एयरफोर्सको C-130 उडान मार्फत काठमाडौँ आइपुगेको जानकारी प्राप्त भएको छ। सो टोलीमा शिक्षार्थी 6 जना र चालक दलका 10 जना रहेका छन्। नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त रूपमा सञ्चालन गर्न लागि ब्यालेन्स नेल 22 5530 तालिममा सहभागी हुन अमेरिकी वायु सेनाको टोली काठमाडौँ आइपुगेको हो। उक्त तालिम मंगलबारबाट सुरु हुने भएको छ। काठमाडौँको छाउनी र भक्तपुरको नगरकोटमा हुने सैनिक अभ्यासमा नेपाली सेनाबाट 80 जना र अमेरिकी सेनाबाट 16 जना सहभागी हुनेछन्। अभ्यास 16 सेप्टेम्बरमा सकिने जानकारी प्राप्त भएको छ भने यो अभ्यास एक महिनाको लागि लागू हुने बताइएको छ। दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा अमेरिकी सेना आयो गगन कुमार थापालाई थानकोटबाट पाता कोसेर देश निकाला गर्ने कि नगर्ने भनेर कतिपयहरूले सामाजिक सञ्जालमा निकै प्रश्न गरेका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराई लगायतसँग सहकार्यबारे माओवादी केन्द्रको बैठकमा छलफल हुने भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दैछ। बैठक बिहान 8 बजे पार्टी कार्यालय पेरिस डाँडामा बसिरहेको बताइएको छ। बैठकमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपासँगको सहकार्य र मोर्चाबन्दीबारे छलफल हुने एक नेताले जानकारी दिएका छन्। डाक्टर बाबुराम भट्टराईले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सहमति जनाएका छन्। सो मौखिक सहमतिलाई लिखित रूपमा औपचारिकता दिने तयारी समेत भएको जानकारी प्राप्त भएसँगै हिजो नै बस्ने भनिएको स्थायी कमिटी बैठक नेताहरूको कार्यव्यस्तताको कारण देखाउँदै आज बिहानसम्मका लागि सारिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयकमा पुनर्विचार गर्न राष्ट्रपतिको सन्देश राष्ट्रिय हित अनुरूप भएको नेता भीमबहादुर रावलले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका नेता भीम रावलले नागरिकता विधेयकमा खुकुलो प्रावधान राखेर देशलाई कमजोर पार्ने प्रपञ्च गरिएको बताएका हुन्। देशलाई कमजोर पार्ने उद्देश्यले ल्याएको नागरिकता विधेयक राष्ट्रपतिले प्रतिनिधि सभामा फिर्ता पठाएर राष्ट्रहितमा काम गरिरहेको समेत उनले जानकारी दिएका छन्। खुकुलो नागरिकताले नेपाल कमजोर पार्ने प्रपञ्च रहेको छ। नेपालीले सहजै नागरिकता पाउने र विदेशीले नपाउने नीति देशको हितमा रहेको बताएका छन्। नेता भीम रावलले सामाजिक सञ्जालमा लेख्दै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता निहारिकालाई न्याय दिलाउन सरकारले भागदौड प्रयास गरेको कानुन न्याय तथा साङ्घीय मामिला मन्त्री गोविन्द प्रसाद गोविन्द प्रसाद शर्माले जानकारी दिएका छन् भने यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नागरिकता विधेयकमा सबै दल एक हुनुपर्ने बताएका छन्। छैटौं पटक प्रधानमन्त्री भयो भने देउबाले देशलाई बेच्छन्, त्यसैले सबै मिलेर यसपालि देउबालाई हराउनु पर्ने नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ उपाध्यक्ष कर्णबहादुर मल्लले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सोमबार पनि फोहोर व्यवस्थापन सहज नभएको भन्दै सत्तारूढ दल गठबन्धनकै नेताहरूले फोहोरमा अवरोध गरेको बताएका छन्।